नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द ढुङ्गाना। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। लामो राजनीतिक यात्रा तय गर्नुभएका आनन्द ढुङ्गाना एउटा अनुभव प्राप्त पुराना अगुवा पनि नेता हुनुहुन्छ। आज म उहाँसँग नेपाली काङ्ग्रेस र समग्र राष्ट्रिय राजनीति यसैलाई केन्द्रमा राखेर विविध त्यस्ता आम जिज्ञासाहरूलाई, खास गरी नेपाली काङ्ग्रेसका कार्यकर्ताजनलाई उहाँ मार्फत कैयौँ त्यस्ता प्रश्नहरू छन्, त्यसको जवाफ दिलाउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा है।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँले पार्टीको जो नवीकरण नवीकरण भनेर अहिले समाचारहरूमा आउँछ नि, अध्यावधि, त्यो गराउनु भयो कि गराउनु भएन?
अध्यावधि होइन, यसो छ नि, अब हामीले अब क्रियाशील सदस्यको लिएको दिन पनि 55-60 वर्ष भइसक्यो। अब अहिलेसम्म अस्तिसम्म चाहिँ अहिलेका सभापति महामन्त्री हुँदाखेरि यो अन्तिम मिति हो, तपाईँहरूले चाहिँ 15 महाधिवेशनलाई नवीकरण गराइसक्नुपर्छ भन्दाखेरि हामीले गराइसकेका छौँ। मेरो निर्वाचन क्षेत्रमा त अझ 45वटा चाहिँ वार्ड पर्छ, जम्मैको तपाईँको चाहिँ गएर हामीले क्रियाशील फर्म भरेर पैसा बुझाएर सबै थोक गरेर भरपाई दिइसकेका छौँ।
ए तपाईँको निरन्तरता छ,
निरन्तरता छ। अब रह्यो सवालका अध्यावधि भनेको के हो भन्ने कुरा हामीले बुझ्न पर्छ।
नवीकरण र यो अध्यावधिकमा के के फरक बताउनु खोज्या?
अब के फरक रहेछ भने उहाँहरूको डिजिटल गर्ने भने भन्नुहुन्छ। अब डिजिटल त उहाँले गरिदिए भइगयो नि। यदि मेरो क्रियाशील सदस्यमा उहाँलाई शङ्का लाग्छ भने त हाम्रो विधानले के भन्छ भने सभापति र महामन्त्रीले क्रियाशील दिने अधिकार छ। अस्वीकृत गरिदिए भइगयो। होइन भने मैले आफ्नो जीवनमा चाहिँ गएर 55-56 वर्ष राजनीति गरेँ र तपाईँको चाहिँ म नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट पनि थिएँ जिल्लामा। 46 सालको आन्दोलनमा मै प्रेसिडेन्ट थिएँ, मेरै नेतृत्वमा चाहिँ आन्दोलनहरू भए। अब त्यसपछि पनि तपाईँको चाहिँ अहिले आएर जुन डिजिटलको कुरा गरिन्छ या फलाँ गरिन्छ भने पनि त्यो डिजिटल त मैले गराएको फर्म जो छ त्यसमा गरिदिए भइगयो नि। मैले गरिहाल्नुपर्छ, वार्डमा जानैपर्छ भन्ने जरुरी छैन नि। मेरो भनाइ त्यो हो, त्यति मात्रै।
सवाल के भने नि, तपाईँ कुन काङ्ग्रेस भन्ने मेरो प्रश्न हो क्या।
होइन, म
एउटा गगन कुमार थापाले नेतृत्व गरेको काङ्ग्रेस छ, जसको अड्डा सानेपामा छ, जसलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले वैधता दियो। विशेष महाधिवेशनबाट त्यो पक्षले पुरानो भनिएको काङ्ग्रेस अर्थात् जो रुख छ, चार तारा झन्डा छ, उनको कब्जामा गइसक्यो। अब अर्को हिजोबाट पार्टी कार्यालय सम्पर्क कार्यालय खुल्यो, पार्टी कार्यालयमा सम्पर्क कार्यालय खुल्यो, त्यो भनेको चुनदेवीमा, मतलब बालुवाटार सन्निकट।
सम्पर्क पार्टी कार्यालय होइन।
त अब तपाईँहरू यो दुईवटा पक्ष देखियो। अब तेस्रो पक्ष डाक्टर शेखर कोइराला हुनुहुन्छ, उहाँ यसो मध्यमार्गी जस्तो होइन होइन म पार्टी फुट्न दिन्न, म मिलाउँछु भनेर अब बिचबिचमा उहाँका लवजहरू आवाज सुनिन्छ। अनि शङ्कर भण्डारीजीहरू फेरि अलग्गै कुरा गरेर हिँड्या देखिन्छ। त्यसकारण तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ भन्ने मेरो प्रश्न हो क्या।
यसो म त नेपाली काङ्ग्रेसमै छु, म चार तारैमै छु।
काङ्ग्रेस त काङ्ग्रेस बुझेँ,
मैले चाहिँ गएर अब अदालतको निर्णयलाई पनि नमानेको होइन, मानेकै छु। त छैन, गाह्रो छैन, मान्न गाह्रो छैन, त्यसमा मेरो कुनै होइन।
मान्न पनि अलिक गाह्रो हो। सानेपा गइरहनु भएको छ त तपाईँ?
यसो सानोपा जानै पर्छ पनि जरुरी छैन नि।
ए
हिजो प्रतिबन्धित कालमा पार्टी अफिस नहुँदा पनि त हामीले काम गरेको थियौँ नि त।
होइन, पार्टी अफिस थियो प्रतिबन्धित कालमा तपाईँहरूको सम्पर्क कार्यालय जमलमा थियो। म आफै गएको छु पटक पटक, गणेश मान्जी, किसुनजी, गिरिजा प्रसाद तपाईँहरूलाई भेटेको छु।
जमलमा थियो, जमल होइन त्यो त। तर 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 यसो नि, जिल्लाहरूको अफिसहरू थिएनन्।
अनि पञ्चायत कालमै
तपाईँको चाहिँ गएर सम्पर्क कार्यालय पनि तपाईँको चाहिँ जमलमा बडो निरीह ढङ्गले राखिएको थियो। तपाईँको चाहिँ पैसा तिर्न सकिँदैन थियो, कसरी पैसा केसीजीले तिर्नु भएको थियो हामीलाई थाहा थिएन।
दुःख त्यो मलाई थाहा, मैले पनि बुझेको छु।
तर बडो कठिन अवस्था हामी थियौँ। त्यो दिन पनि तपाईँको चाहिँ गएर हामीले काङ्ग्रेसको क्रियाशील लिएका थियौँ र हामी चाहिँ गएर काङ्ग्रेसभित्रै थियौँ। काङ्ग्रेस धेरैपल्ट फुट्यो पनि, फुटेन भन्ने कुरा होइन, तर त्यसको बावजुद पनि हामीले रुख र चाहिँ गएर चार तारे झन्डालाई छोडेन। अहिले पनि हामीले रुख र चार तारे झन्डालाई छोडेको छैनौँ। अहिले पनि हामीले चाहिँ सर्वोच्चको निर्णयलाई अस्वीकार गरेका छैनौँ। अहिले पनि निर्वाचन आयोगको निर्णय पनि अस्वीकार गरेनौँ। यदि निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गरेको भए चुनावमा लड्नै जाने थिएनौँ नि। हामीले के सोच्यौँ भने यो पार्टी अहिले पनि एकै छ, ठिकै छ, यो जो शेरबहादुर देउवाको नाउँमा तय गरिएको थियो सिग्नेचर, अब चाहिँ गगनजीले दिनुभएको छ, सभापति भनिदियो निर्वाचन आयोगले भने भोलिको दिनमा पार्टी त एउटै भएर चल्ने हो नि भनेर हामी चुनावमा गयौँ।
त के भएको त यो गगन थापासँग तपाईँहरूको गनगन के हो त?
गन्धन के पनि छैन।
के होइन, त्यहाँ सम्पर्क कार्यालय खुल्यो, के हो यो?
के छ भने यसो हो भने अब विशेष अधिवेशन तपाईँको छैन। सम्पर्क कार्यालय त हिजो पनि थियो, गिरिजाको सम्पर्क कार्यालय थियो, अरू पार्टीका सम्पर्क कार्यालय थिए, यही अहिलेको सभापतिको पनि सम्पर्क कार्यालय थिए, थिएन भन्ने कुरा होइन। त्यो सम्पर्क कार्यालय भनेको पार्टी कार्यालय होइन, सम्पर्क कार्यालय भनेको साथीभाइको चाहिँ नेताको भेटघाट गर्ने ठाउँ हो। त्यो थलो बनाइएको हो एउटा चाहिँ भेटघाट गर्ने, कसैको घरमा सधैँ किन जाने भनेर बनाएको थलो मात्रै हो। अब र सवाल के भनेदेखि हाम्रो भनाइ के भने अब जस्तो विशेष महाधिवेशनको पक्षमा हामी होइनौँ, विशेष महाधिवेशनको पक्षमा हामी थिएनौँ। हामीले के
नभए पनि भयो, त्यसलाई वैधता प्रदान भइसक्यो
वैध पहिचान तपाईँको जाने सर्वोच्चले पनि गरिदियो, उसले पनि गरिदियो, त्यसलाई हामीले अस्वीकार गरेका छैनौँ।
निर्वाचन आयोग।
तर सिर्फ के हाम्रो भनाइ हो भने तपाईँले गर्नुभएको विशेष महाधिवेशनमा सम्पूर्ण काङ्ग्रेसको चाहिँ सहभागिता थिएन।
हो,
त्योमा चाहिँ तपाईँले भन्छ अब कति सिग्नेचर थियो हामीलाई थाहा छैन, तर तपाईँकै भनाइअनुसार पनि 54-55% तपाईँको थियो रे। त्योभन्दा बाहेकका काङ्ग्रेसै होइनन् भन्ने कुरा त होइन नि, उनी पनि काङ्ग्रेसै हो नि। अब त्यसलाई पनि तपाईँले चाहिँ गरेर सिङ्गो नेपाली काङ्ग्रेसको सभापति तपाईँ भन्नुहोस्, हाम्रो आग्रह त्यो मात्रै।
के गर्दा बन्न सक्छन् गगन थापा?
त्यसको चाहिँ गरेर ऊ छ नि त, त्यसको प्रक्रिया छ।
के
जस्तो प्रक्रिया भनेको गिरिजाप्रसाद कोइरालाले शेरबहादुर साधारण सस्पेन्ड निकाल्यो हो होइन,
भनेपछि यो 54-55 को मात्रै सभापति प्रतिशतको मात्रै गगन कुमार थापा सभापति भए देखियो त्यो।
अहिले देखियो काङ्ग्रेसभित्र। त्यसैले त्यो 45%
तर अब उनले त 15औं महाधिवेशन गर्ने, पेलेर अघि बढ्ने यो कुरा गरिसके, अब अगाडि बढिसक्यो।
यसो हो नि होइन।
मतलब रेलगाडी भन्छ नि, रेलगाडी अघि बढ्यो, बागमतीमा पानी बग्दै बग्दै अघि बढ्यो, जो रेल चढ्छ चढ्छ, नचढ्ने छुट्छ भन्ने कुरा आयो।
एउटा कुरा सुन्नु न, एउटा कुरा हामीले के होइन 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 त्यो तपाईँको चाहिँ गरेर एउटा नेपाली काङ्ग्रेसको प्रेसिडेन्टले आजसम्म भनेको मलाई जानकारी छैन।
हो
रेलमा म चढेँ, म जो चढ्छ चढ्छ त्यो छुट्यो भनेर मैले उहाँले भन्नु पनि भएको छ, यो कुरा उहाँले भन्नु पनि भएको छ।
होइन, सिकाइदिएँ मैले, किनभने आशय त त्यही हो।
यो चाहिँ भन्नु हुँदैन। रेल छुट्छ भने रेल फेरि आउँदैन, रेल त आउँछ नि त, आउँछ नि रेल, अर्को रेल आउला, त्यो किन आउँदैन?
होइन, अर्को रेल आउला, त्यही रेल आउँदैन नि त,
त्यही रेल, त्यो इन्जिन त्यही हुन्छ, डब्बा त्यही हुन्छ।
मतलब घुम्दै आउँ, मतलब अर्को समयपछि।
त्यसरी के हो भने त्यसरी प्रेसिडेन्टले तपाईँको नेपाली काङ्ग्रेसभित्र भनेको मलाई जानकारी छैन अहिलेसम्म। योभन्दा पहिले पनि 3300 चाहिँ 3800 र थिए, 3674 थिए। तपाईँको शेरबहादुरजीलाई चाहिँ साधारण सस्पेन्ड निकालिदिनु भएको थियो, बीपी काङ्ग्रेस भनेर खोलेको थिए, विभिन्न थियो। तर त्यसको बावजुद पनि काङ्ग्रेस भनेको काङ्ग्रेसै थियो। नेपाली काङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ 33 सालमा बीपी कोइराला आउँदै गर्दा बीपी कोइराला नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट होइन भनेर सुवर्ण शमशेरको तपाईँको चाहिँ कमिटीले, केन्द्रीय कमिटीले निर्णय गरेको थियो। तर काङ्ग्रेस कसलाई मान्यो भने बीपी कोइराला गणेश माझी जहाँ आउनुभयो त्यसैलाई मान्यो। त्यसैले हाम्रो भनाइ के हो भने काङ्ग्रेस अहिले जहाँ रुख छ, झन्डा छ,
मतलब बीपी र स्वर्ण बीच पनि त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन?
मिसअन्डरस्ट्यान्डिङ भएको थियो। जसलाई तपाईँको चाहिने गरेर जब अमेरिकाबाट फर्काउनु बीपी अनि चाहिने गरेर सुवर्णजीलाई चाहिने गरेर अस्पतालमा भर्ना हुनुहुन्थ्यो, भेट्दाखेरि होइन बीपी तपाईँ नै हो हाम्रो नेता, तपाईँको नासो मैले अहिलेसम्म राखेको थिएँ।
होइन, उहाँ त बीपी हुनुहुन्थ्यो नि त, अब बीपी जस्तो त काङ्ग्रेसमा अहिले रहेनन् नि त।
अनि त्यही रहनुपर्छ नि। बीपी जस्ता मान्छेले चलाएको काङ्ग्रेस अहिले तपाईँको यो अवस्थामा पुग्नु हुँदैन थियो भने हाम्रो भनाइ हो। किन अहिले पनि के देखिन्छ भनेदेखि नि नेपाली काङ्ग्रेस भनेको राष्ट्रवादी पार्टी हो, नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र पार्टी हो। प्रजातन्त्र राष्ट्रियताको लागि मात्रै तपाईँको यो देशमा कुनै पार्टी थियो अहिलेसम्म लडाइँ लड्दै भने त्यो काङ्ग्रेस
मलाई तपाईँलाई योभन्दा मलाई बडा खुसी लाग्यो, बुझ्नुभयो। नेपाली काङ्ग्रेस राष्ट्रवादी पार्टी हो, नेपाली काङ्ग्रेस नै प्रजातान्त्रिक पार्टी हो।
हो।
किनभने काङ्ग्रेस झन् अहिले प्रजातन्त्र भन्न छोडेका, बल्ल तपाईँले आज शब्द प्रयोग गर्नुभयो, राष्ट्रवादी थपिदिनु भयो, झन् खुसी लाग्यो। अब बताउँ
होइन, छवि त राष्ट्रवादी नै हो। किनभने यदि हामीले राष्ट्रिय होइन त्यो त तपाईँको त्यो त दुई शक्ति, त्यो त यो देश
होइन, काङ्ग्रेसलाई आरोप लगाउँछन् क्या, खास गरी काङ्ग्रेस इतर कम्युनिस्टहरू, तपाईँहरूका एकदम प्रिय, तपाईँहरूको सबभन्दा प्रिय शक्ति कम्युनिस्ट हौँ भन्छन् नि, यिनले नै तपाईँहरूलाई के भन्छन् भने कोशी खतम पार्यो, गण्डक खतम पार्यो, यावत यावत भन्दै हुन त उनीहरू आफै पनि महाकालीमा जाकिए, उनीहरूले र पञ्चहरूले तपाईँहरूलाई यो घोर अराष्ट्रवादी, यो अराष्ट्रिय तत्त्व, एन्टी सोसियल इलिमेन्ट मतलब असामाजिक तत्त्व, धर्म विरोधी यसो भन्छन् क्या।
होइन, यसो राष्ट्रिय तत्त्व, राष्ट्रिय तत्त्व
तर तपाईँले त्यो भन्नुभयो, मलाई खुसी लाग्यो भने मैले यस मानेमा त्यो देशभक्त हुनु, प्रजातन्त्रवादी हुनु भनेको त्यो बहुत महान कुरा हो होइन।
होइन, त्यो होइन, त्यो त बिपी पनि भन्ने गर्नुहुन्थ्यो, राष्ट्र रहेन तपाईँको प्रजातन्त्रको कुरा गर्ने, राष्ट्रै रहेन भने प्रजातन्त्रको कुरा कहाँ गर्ने हामीले, होइन?
त्यसकारण सर्वस्वीकार्य हो यो, त्यसकारण भने ठिक हो। बहुत बहुत महत्त्वपूर्ण कुरा
33 सालमा उहाँ जब नेपालमा आउनुभयो, यही कुरालाई उहाँले सब आफ्नो चाहिँ मेन टार्गेट बनायो।
राष्ट्रिय मेलमा।
त्यो बेलामा पनि उहाँलाई घुँडा टेक्यो, के अरे त्यहाँनिर गएर फलानु गर्यो, चिलानो गर्यो, सिलिन्डर गर्यो भनेर भनेन। तर
अन्ततोगत जन्मसङ्ग्रह भयो, 46मा पञ्चायत गयो, विजय उहाँले देखेको सपना साकार भयो।
होइन, मैले उहाँ मेरो भनाइ के भने नि, नेपाली काङ्ग्रेसले जुन कुरालाई बोकेर हिँड्यो अहिलेसम्म, त्यो कुरा तपाईँको नेपालको इतिहासमा तपाईँको सर्वमान्य थियो र छ अहिले पनि।
अब म काङ्ग्रेसमै केन्द्रित रहन्छु, त्यसपछि राष्ट्रिय राजनीतिमा प्रवेश गर्छु के, भले यो पनि राष्ट्रिय राजनीति कुरै हो।
हजुर हजुर
अब यो 15औं महाधिवेशन त गगन कुमार थापाजीले त गर्ने भइसके, अगाडि बढिरहेछन्।
हजुर।
बिचमा कुनै एउटा बटम लाइन भन्छ नि, तपाईँहरूको मूल कुरा के गर्दा गगन कुमार थापाले नेतृत्व गरेको काङ्ग्रेससँग तपाईँहरूको सहमति हुन सक्छ? कुन अवस्थामा चाहिँ 15औं महाधिवेशन तपाईँहरूको अलग्गै हुन्छ वा 15औं महाधिवेशनमा सहभागी गगनले गर्ने 15औं महाधिवेशनमा सहभागी हुँदैनौँ भन्ने कुरा हो? यो अलिक प्रष्ट पारिदिनुहोस् त, यो आम दर्शकले, कार्यकर्ता सबैले बुझ्ने गरेर
अनि यसो हाम्रो भनाइ के हो भने, जब हामीले चाहिँ अदालतको निर्णय मानिसकेका छौँ र अदालतको निर्णय मानिसकेर तपाईँको सभापति पनि मानिसकेका छौँ, सभापति मान्नमा कुनै आपत्ति छैन र थिएन पनि। अब अहिले आएर तपाईँको चाहिने गएर हाम्रो भनाइ के हो भने कि तपाईँले लाई हामीले विशेष महाधिवेशनमा सहयोग गरेको पनि होइन, विशेष अधिवेशनको पक्षमा पनि हाम्रो होइन। अझ साँच्चै भन्नुहुन्छ भने मैले त कार्य सम्पादन समितिको बैठकमै भनेको थिएँ, जब उहाँले महामन्त्रीको हैसियतले राख्नुभयो कि चाहिने गएर विशेष अधिवेशनमा जानु पऱ्यो भनेपछि मैले भने यस्तो काम नगर्नु, सिग्नेचर लगाउने काम नगर्नु। हामी 3674 भएको परिणामबाट आजसम्म देशले दुःख भोग्नु परेको छ, अहिलेसम्म दुःख भोग्नु परेको छ। जब एकपल्ट काङ्ग्रेसी कस्तो कार्यकर्ता हुन्छ भने स्वाभिमानी हुन्छ, एकपल्ट जहाँ सही गर्छ नि त्यो ब्याक हुँदैन। र यही स्वाभिमानका कारणले नै काङ्ग्रेसले चाहिँ बलिदान दियो, फाँसी चढ्यो, गोली खायो, हिन्दुस्तानमा बस्यो, जति पनि दुःख झेल्नु पर्छ सबै झेल्यो, तर डेमोक्रेसीको लागि उसले सदैव तपाईँको चाहिने गरेर केसम्म देखिएको छ भने तेजबहादुर अमात्य त्यत्रो सम्पन्न व्यक्ति थिए, तिनी त्यहाँदेखि हिन्दुस्तानमा गोली खाए तर पञ्चायतलाई सरेन्डर गर्ने। स्वरूप प्रसाद कोइराला वृत्तवालका छोरा थिए काली प्रसादजीका, तर तिनी त्यहाँनिर गएर मधुबनीको एउटा गोली के अरे गलीमा गोली खाएर मरे, तर सरेन्डर गर्न भने त्यो क्यापेसिटी, त्यो चाहिँ स्वाभिमानी काङ्ग्रेसमा थियो। अब अहिले तपाईँले स्वाभिमानलाई गिराउन खोज्नुभयो, स्वाभिमानलाई कमजोर पार्न खोज्नुभयो भने स्वाभिमान नभएको व्यक्ति, एउटा भनाइ छ, इख नभएको छोरा र बिख नभएको सर्प काम लाग्दैन।
काम लाग्दैन।
त्यस्तै तपाईँको अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस जो स्वाभिमानी छ, त्यो स्वाभिमानलाई गिराएर तपाईँले चाहनुहुन्छ जाने गरेर काङ्ग्रेस बनाऊ भने सम्भव छैन।
मतलब आत्मसमर्पण यथास्थितिमा हामी गर्दैनौँ भने।
यथास्थिति मतलब भनेको के भने हामी जे भनिरहेको छौँ नि, हामीले उहाँको पनि सम्मान हामी तोड्न तयार छैनौँ। हामी चाहिने गएर सभापतिको सम्मानलाई पनि उहाँको स्वाभिमानलाई पनि हामी तोड्न तयार छैनौँ। तर विन विन पोजिसनमा पुग्नका लागि त जसरी गिरिजाप्रसाद कोइरालाले निकालेको शेरबहादुर देउवालाई सेकेन्डमा वरिष्ठ नेता बनाएर कार्यवाहक सभापति सुशील कोइरालालाई तेस्रो स्थानमा म्यान्डेटमा राखेर तपाईँको पार्टी मिलाउनु भयो। त्यो बेलामा दुईवटै केन्द्रीय समिति एकै ठाउँमा आए। त्यो बेला त समस्या पनि थियो, जिल्लामा पनि टुटेको दुईवटा टुक्रो भएको थियो, वार्डमा टुक्रा भएको थियो। अहिले त त्यो छैन। अहिले त हाम्रो भनाइ के हो भने 14औं महाधिवेशन केन्द्रीय सदस्यहरू र तपाईँले त्यहाँनिर गएर विशेष अधिवेशन गरेर बनाउनु भएको केन्द्रीय सदस्यहरूलाई एक ठाउँमा मिलाइदिनुहोस्। तपाईँ आफ्नै बहुमतको कार्य सम्पादन समिति बनाउनुहोस्, सिनियरै सबै राख्नु जरुरी छैन, तपाईँ आफ्नै बहुमत राख्नुहोस्। तपाईँ चाहिँ कमिटीहरू अरू बन्नु, जस्तो अनुशासन कमिटी बनाउनु होला, या तपाईँको चाहिने गएर के अरे क्रियाशील छानबिन कमिटी बनाउनु होला, या तपाईँ निर्वाचन समिति बनाउनु होला, या अब विभिन्न बनाउनु होला, त्योमा सभापतिको बहुमतको आधारमा बन्ने अहिलेसम्म हाम्रो परम्परा छ, त्यो अनुसार तपाईँ बनाउनुहोस् र 15 महाधिवेशन हामीसँगै जाउँ। हाम्रो भनाइ यति मात्रै हो।
कुनै ठुलो माग छैन यसमा, सरल कुराहरू छ, सहज कुराहरू छ,
यो कुरा गगन थापासँग भएको छ त उनको भनाइ के?
भएको छ। उनको एउटै कुरा मूल उनको भनाइमा हामी कहाँ देखिरहेको छौँ भने अलिकति चाहिने गरेर हामीसँग नमिल्ने कुरा त्यो के हो भने 14 महाधिवेशन केन्द्रीय समितिलाई चाहिँ मिलाउन सकिँदैन।
सकिँदैन।
अब त्यो 14 महाधिवेशनको क्रियाशीलता मिलाउन सकिँदैन भने गाह्रो भयो नि त, गाह्रो भएन। तपाईँलाई कुन ठुलो, तपाईँले चाहिँ 100 जना कमिटी माने बनाउनु भयो, आखिर 165 जना केन्द्रीय समिति आउँछ छँदैछ, तपाईँले पनि विधान संशोधन गर्नुभएको छ, त्यसलाई सबैले राखिदिएर त्यसमध्येबाट तपाईँ आफ्नो बहुमत बनाएर कमिटी बनाउनुहोस् न कार्य सम्पादन, त्यसमध्येबाट तपाईँ अनुसार समिति बनाउनुहोस् न, त्यसमध्येबाट तपाईँ चाहिने गएर क्रियाशील छाउनी समिति बनाउनुहोस् न, त्यसमध्येबाट तपाईँको निर्वाचन आयोग सहमतिको आधारमा बनाउनुहोस्, सिधीको काम गर्दा। यसमा कुनै ठुलो के अरे चाहिने गएर असरलता छ र? यसमा कुनै तपाईँको चाहिने असहजता छ र?
गगन थापाका कुनै एकजना मानिसले सार्वजनिक कार्यक्रममा भनेको म सुन्दै थिएँ, त्यो पुराना काङ्ग्रेसलाई सम्झेर त्यसैलाई निरन्तरता दिने हो भने त ती त कोही रासोपामा गइसके, कोही कुन पार्टीमा गइसके, भोट पनि आफ्नो क्षेत्रमा हाले, तिनलाई कहाँ गरेर काङ्ग्रेस कहाँ पुर्याउनु?
अब सुन्न, सुन्न, होइन
अब त नयाँ पुस्तालाई सम्बोधन गर्नुपर्छ, तीबाट चल्दैन भन्छन्।
एउटा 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 तपाईँ एउटा कुरा गर्नु त, त्यसो भए त्यो पुरानो काङ्ग्रेस काम लाग्दैन, रुख पनि हटाउँ, झन्डा पनि बदलौँ, यदि हुँदैन नयाँ बनाऊ, नयाँ तरिकाले जाउँ। त्यो त होइन नि। इतिहास भनेको इतिहास हो। यो राष्ट्र नेपाल जो हो नि, नेपाल कसै कहिले पनि हामी किन गर्व गर्छौँ भनेदेखि नेपाल कहिले पनि कसैको दास बनेन। हिन्दुस्तान बन्यो, अरू राष्ट्रहरू बने र हामी बनेनौँ। त्यसैले अहिले पनि हामी भन्छौँ सार्वभौमिक सत्ता सम्पन्नता हामीमा निहित हुनुपर्छ, तर नेपाली जनतामा निहित हुनुपर्छ भन्ने कुरा जो गर्वका साथ किन बोल्छौँ, त्यो इतिहास हो हाम्रो। त्यसैले के हो भनेदेखि हामीले हाम्रो इतिहासलाई मिटाएर हामीले चाहन्छौँ कि नयाँ इतिहास बनाऊ, सम्भव छैन। अहिले हेर्नु भएको छ नि, पुराना काम लाग्दैन भन्ने कुरा त छैन नि, पुरानो मान्छेहरू पनि काम
होइन, युवा युवा भन्छन् नि त अहिले काङ्ग्रेसमा पनि नयाँ आएका जो पुस्ता छ उनीहरू गगन थापाहरू अब पुरानाबाट चल्दैन, नयाँ नयाँ भन्न थाले।
होइन, युवा होइन, सुन होइन, एउटा कुरा होइन होइन, जुन दिन तपाईँको शेरबहादुर देउवा तपाईँको चाहिने प्राइम मिनिस्टर भयो होला, त्यो युवै थियो नि। त्यो दिन त कृष्णप्रसाद भट्टराई त हुनुहुन्थेन नि, त्यही कृष्णप्रसाद भट्टराई, त्यही गिरिजाप्रसाद कोइराला, त्यही चाहिने गरी बीबी कोइराला नयाँ युवाहरूलाई अगाडि बढाउनुहुन्थ्यो नि। मलाई एकदम याद छ, नेपाली नेभी सङ्घको दोस्रो महाधिवेशन जब चितवनमा भइरहेको थियो, त्यो बेलामा बिपीले के भन्नुभयो भने साथीहरूलाई, धेरै थिए क्यान्डिडेटहरू, धेरै क्यान्डिडेट के अरे नेभी सङ्घको केन्द्रीय सभापति बन्ने इच्छा राखेको थियो, किनभने सङ्घर्ष गरेर आएको पार्टी थियो, नेभी सङ्घ आएको थियो, विद्यार्थी सङ्घ आएको थियो। अनिखेरि भन्दाखेरि बिपीले के भन्नु होइन, सुदूरपश्चिममा चाहिने गएर एउटा युवक चाहिने गएर यो शेरबहादुर देउवा चाहिने गएर इमान्दार छ, सोझो छ, भलादमी छ, त्यसले चाहिँ त्यसलाई जाने सबैले चाहिने मिलेर नेभी सङ्घको सभापति बनाऊ, अरू तिम्रो अरू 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 पदहरू चाहिँ गर भनेर बनारसबाट शैलजा आचार्यलाई पठाएर तपाईँको चाहिने गएर रक्सौलमा भेटेर शेरबहादुर भयो। त्यो दिन शेरबहादुर युवै थियो नि त, त्यो दिन शेरबहादुर त इनर्जेटिक व्यक्ति थियो नि त। आज होला अहिलेको सभापति इनर्जेटिक, हामीले अस्वीकार कहाँ गरेका छौँ? तर तपाईँको यसको अर्थ बुढाखाडा बस्नै हुँदैन, बुढाखाडा चाहँदैन, यो भाष्य बनाइएको छ।
मतलब सल्लाहकारीय अभिभावकीय भूमिका, क्रियाशील एक्जिक्युटिभ हामी हुने हो, किन यो झगडा गरिरह, किन गनगन गरेको भन्ने
यो होइन होइन, कहाँ होइन, झगडा कहाँ गरेको छ? झगडा भन्ने कुरा भन्नु छ भने आजै मैले कान्तिपुरमा देखेँ।
होइन। त्यो जुन कार्यालय
कान्तिपुरमा के देखेँ भने तपाईँको बालेन शाह र चाहिने रविको चाहिने गएर सुरु भइसक्यो अहिले भनेर आज हेडलाइनमा छ, सक्छ नि। हेर्नुहोस्, यसको अर्थ के हो भनेदेखि नि एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने राजनीति पार्टीमा भागबन्डा हुँदैन, के अरे पावरको सेयरिङ हुन्छ। त्यो पावरको सेयरिङलाई भाष्य बनाइदिएको छ मान्छेहरूले या अहिलेका बुद्धिजीवीहरूले, या के अरे भाँडभङ्गा गरे भाँडभङ्गा गरे भने होइन। तपाईँले राजनीतिलाई बुझ्नुहुन्छ भने प्रष्ट भाषामा बुझ्नुहोस्। पावर सेयरिङ त हुन्छ हुन्छ, पावर सेयरिङ नभएको त कुनै राजनीति नै हुँदैन।
पावर सेयरिङ नभए के, जस्तो गगनजीले चाहेनन्, मेरोमा आइसक्यो पार्टी, महाधिवेशन गर्ने, त्यहीँबाट फैसला हुन्छ, 15औं महाधिवेशनबाट फैसला हुन्छ सबै भने
नभयो भने त्यो डिक्टेटर होइन होइन, त्यो होइन, पावर सेयरिङ नगर्ने हो भने त्यो डिक्टेटर हो, त्यो डिक्टेटर हो। त्यसले के बुझ्छ भनेदेखि मैले जे भन्छु त्यही गर्छ। अब हिटलर कसरी जन्म्यो? हिटलर पनि त चुनावबाट आएको हो नि त।
त म नै राज्य हुँ भन्ने कुरा हो।
अनि त्यसैले के हो भनेदेखि नि दुनियाँ संसारमा कहीँ पनि जहाँ डेमोक्रेसी हुन्छ, जहाँ संसदीय व्यवस्था हुन्छ, त्यहाँ तपाईँको पावरको सेयरिङ हुन्छ र त्यो पावर सेयरिङ तपाईँ गर्नु भएन भने तपाईँ डिक्टेटरको बाटो जाँदै हुनुहुन्छ भने देखिन्छ। जस्तो अहिले देखिएको छ, अहिलेका हाम्रा प्रधानमन्त्रीलाई भन्नुहोस् त, प्रधानमन्त्री जस्तो व्यक्ति तपाईँको पार्लियामेन्टलाई चाहिने गएर तपाईँको चाहिने गएर बाइपास गरेर हिँड्छ भने योभन्दा दुर्भाग्य के हुनसक्छ डेमोक्रेसीमा?
ठिक छ, म पार्लियामेन्टको र सरकारको बारेमा कुरा गर्छु, यो पछिल्लो राजनीतिक बारेमा पनि कुरा गर्छु, तर काङ्ग्रेसकै सकौँ त्यसपछि त्यहाँ जाउँ।
हजुर,
अब यो चुनदेवीको कार्यालय के त?
कुन बेला सम्पर्क आयो 15औं महाधिवेशनमा जसले तपाईँको शेरबहादुर देउवाको चाहिने गरेर चाहिँ कुरालाई चाहिने गरेर महसुस गरेका छन्, फिल गरेका छन्, जुन किसिमबाट उहाँसँग व्यवहार भयो, एउटा प्रेसिडेन्ट जस्तो मान्छे जसले तपाईँको आफ्नो जीवनको सम्पूर्ण जीवन चाहिने गरेर प्रजातन्त्र लोकतन्त्रका लागि गर्यो, त्यसलाई चाहिँ जुन किसिमबाट व्यवहार गराइयो, जुन किसिमबाट नेपालको राजनीतिलाई
सम्पर्क भनेको के कुटपिट, अपमान, घर जलाइयो त्यो भन्न खोजे, अथवा अर्थात् पार्टीकै काङ्ग्रेसभित्रकै नेतृत्वले अपमान गर्यो भने
हरेक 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 कुरा राजनीति होइन होइन के अरे शेरबहादुर दाईले त तपाईँको बोलाएरै विश्वलाई गगनलाई भन्नुभयो तिमीलाई के के चाहिन्छ सबै म दिन तयार छु, नमानेको होइन। कहीँ न कहीँ तपाईँको चाहिने गएर मलाई के लाग्छ भनेदेखि यसमा जुन किसिमबाट शेरबहादुरजीले चाहनु भएको थियो, उहाँले प्रष्ट भाषामा पनि भन्नुभयो मेरो जीवनमा पार्टी नपड्थ्यो,
शेरबहादुरले भने।
किनभने उसले पार्टी फुटेर कुन अवस्था हुन्छ भन्ने कुरा बेहोरिसकेका थिए।
सर एउटा कुरा बताइदिनुहोस् त, यो कसरी सम्भव भयो? त्यो विश्वप्रकाश शर्मा जो अहिले पार्टीको उपसभापति छन्, अर्को उपसभापति पुष्पा भूषाल छन्, त विश्वप्रकाश शर्मा कुनै समय प्रकाशमान सिंह नजिक थिए, कुनै समय त्योभन्दा अगाडि शेरबहादुरकै सहयोगीको रूपमा थिए, पुष्पा प्रवक्ता थिए।
प्रवक्ता थिए, प्रवक्तै थिए नि।
पुष्पा भूषाल अब कुनै समय खुमबहादुर खड्काजीसँग एकदम सन्निकट रहेर काम गरेको राजनीतिक यात्रा, र पछि फेरि शेरबहादुरजीहरू अनि शङ्कर भण्डारी, पुष्पा भूषालहरू एक ठाउँमा थिए। अनि पछि अब गगन कुमार थापा जो डाक्टर शेखर कोइरालाको अत्यन्त सहयोगीको रूपमा उनले भूमिका निर्वाह गरे, पहिले कृष्ण जिटौलाको थिए, नरहरि आचार्यवाला थिए।
पहिले
मतलब यो सबै यसो हेर्दा त कसरी यिनले, मतलब तपाईँहरू कसरी, तपाईँहरूको पन्जाबाट उनीहरू कसरी सम्भव भयो यो कब्जा भन्छ नि, कसरी तपाईँहरूलाई सबै लटपट्याएर कसरी उनीहरू त्यो तहमा पुग्न सके?
होइन पन्जा होइन होइन जीवरामजी भण्डारीजी एउटा कुरा म भनौँ, राजनीतिमा तपाईँको कसैले कसैलाई चाहिँ गएर अठ्याएर राखेको पनि हुँदैन, कसैको कसैको कब्जामा पनि हुँदैन।
भनौँ, सुनौ न। त यसको अर्थ चलाख रहेछन् तपाईँहरूलाई ठेगान लगाइदियो एकैचोटिमा।
होइन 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 हामीलाई ठेगान लागेको छैन। हेर्नुहोस्, हामीलाई होइन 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 कब्जा गरेको छु भन्ने व्यक्ति त्यसले बुझेको होला मैले कब्जा गरेँ, त्यसले यो पनि बुझ्नु पर्यो कि भोलि अर्को पनि आउँछ कब्जा गर्नलाई।
कहाँ ठेगान लागेन तपाईँहरू? अब यहाँ अहिले चिल्ली न बिल्ली हुनुहुन्छ, सब पार्टी कब्जा भइसक्यो।
त्यसैले पार्टी कब्जा हुँदैन। तपाईँको हो सुवर्णजीको ठाउँ केन्द्रीय समितिमा तपाईँको भद्रकाली मिश्रहरूले त्यही सोचेको थिए, हामीले कब्जा गऱ्यौँ, अब अन्य विभिन्न निकाल्ने पार्टीबाट होइन, तर भयो, सम्भव भयो भएन। त्यसले कब्जा गरेको पनि होइन। कुरा के हो भनेदेखि तपाईँको चाहिने गरेर आफ्ना विचार भावनाहरू हुन्छन् र सवाल उनलाई लाग्यो कि चाहिने गरेर विशेष महाधिवेशन गरेर म सभापति भइहालेँ, भए पनि यसलाई हामीले विमति गरेका पनि छैनौँ। हामीले चाहेका थियौँ कि चुनावभन्दा पहिले हामी महाधिवेशनमा नजाउँ, पहिले चुनाव गराउँ। मनमुटाव हुन्छ, डेमोक्रेटिक पार्टी हो, हामीले देखेका छौँ पार्टीभित्र मनमुटाव भयो भने चुनाव हारिन्छ। त्यसले चुनाव पहिले चाहिँ चुनाव गराउँ, किन चुनाव घोषणा भइसकेको थियो, सुशीलाजी प्राइम मिनिस्टर भइसक्नु भएको थियो सुशीला कार्की, अनि चुनाव गराउँ अनि त्यसपछि चाहिँ महाधिवेशन गराउँ हाम्रो भनाइ थियो। उहाँहरूको भनाइ थियो के भनेदेखि त्यहाँनिर हामीले विशेष महाधिवेशनको निवेदन हालेका छौँ। मैले अघि पनि यहाँ अलिकति निवेदन गरेँ, मैले भनेको थिएँ सिग्नेचर तपाईँ नगराउनुहोस् है, सिग्नेचर गराएपछि गाह्रो हुन्छ, उहाँहरूलाई गाह्रो भयो। पछि उहाँले त केन्द्रीय समिति पनि त्यहाँनिर ल गर्ने के चुनाव गर्दै जाउँ, पछि त्यहाँनिर चुनाव आइहाल्छ अनि हामी सारूलाई भनेकै हो नभनेको हो र। तर
यही अवस्थामा तपाईँहरू गगन कुमार थापाले आयोजना गर्ने 15औं महाधिवेशनमा सहभागी हुनुहुन्न।
अब त्यो परिस्थिति अहिले भइसकेको जस्तो मलाई लाग्दैन। अहिले पनि तपाईँको मैले त 10 ठाउँमा भनिसकेको छु। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने गगन थापाजी प्रेसिडेन्ट हुनुभयो होला, अदालतले पनि निर्णय गरिदियो, निर्वाचन आयोगले पनि निर्णय गर्यो। निर्वाचन आयोगले निर्णय गरेपछि हामी चुनाव पनि गयौँ, होइन? त प्रेसिडेन्ट हुनमा कुनै कम उहाँको जाने गरेर भएन, तर सिङ्गो पार्टी एक ठाउँमा पुर्याउने ल्याउने जिम्मेवारी सभापति, उसैले तपाईँको चाहिँ पहल गर्नुपर्छ। उसले जुन किसिमको पहल अहिले गरिरहेका छ त्यो पूर्ण छैन। तपाईँले सोध्नु होला किन पूर्ण छैन भने म आउँछु, म भेट्छु भनेर हाम्रो कार्यवाहक सभापति, निवर्तमान कार्यवाहक सभापति पूर्णिसँग गएर भेट्नु भएको छ उहाँहरू।
उहाँ वर्तमान कार्यवाहक सभापति कि निवर्तमान पूर्णबहादुर खड्का?
को निवर्तमान, हामी निवर्तमानै भनिरहेको छौँ।
निवर्तमान
हामी कहाँ भनिरहेको छौँ? हामीले वर्तमान भनेको छौँ। हिजो पनि हामीले जाने गएर त्यो अफिसमा जाने गएर सम्पर्क कार्यालय खोल्दै गर्दा पनि निवर्तमान पूर्व केन्द्रीय सदस्यहरू
भनेपछि के त त्यहाँ संयोजकहरू कोही केही छैन। तर पूर्णबहादुर खड्काजीले त कार्यवाहक सभापति नै भनेर पछि गगन कुमार थापाले वैधता पाएपछि सानेपा गगनहरूले कब्जा गरिसकेपछि पनि त्यो कार्यवाहक सभापति नै भनेर विज्ञप्तिहरू जारी भएको छ नि।
अनि यसो भने त्यो बेलामा तपाईँको चाहिने गएर सर्वोच्चले मात्र के अरे यो निर्वाचन आयोगले मात्रै निर्णय गरेको थियो, सर्वोच्चले गरेको थिएन। हामी अदालतमा गएका थियौँ। त्यो अदालतले निर्णय गरिसकेपछि हामीले कहीँ पनि तपाईँको चाहिने गएर कार्यवाहक सभापति भनेका छौँ, निवर्तमान कार्यवाहक सभापति भनेका छौँ। त्यसैले के हो भने
तपाईँहरूले यो जो गगन कुमार थापालाई जुन ढङ्गले व्यवहार गर्नुभएको छ नि, त्यो के त्यो फुच्चे भनेर नपत्याएको हो?
हामीले राम्रो व्यवहार गरेका छौँ। हामीले होइन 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 त्यो सब कुरा होइन।
सानो भाइ त्यसले कहाँ हुन्छ भनेर नपत्या
हेर्नुहोस्, यस्तो कुरा के बुझ्नुहोस् भने दुनियाँ संसारमा युवा नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट हुन्छन्, हुँदैन भन्ने कुरा होइन।
के?
किन जेनेरेसन त परिवर्तित हुन्छ नि। मैले अघि नै यहाँलाई भने शेरबहादुर देउवा जुन दिन नेपाल
काङ्ग्रेसमा 60 वर्षसम्मकालाई युवा भन्ने चलन छ, किनभने गगन थापा विश्व प्रकाशहरू त 50 नाघिसके।
होइन चलन त सबैमा छ। अरू पार्टी अरू अरू होइन अरू पार्टी हाम्रो पार्टीमा त दुईपल्टभन्दा बढ्ता बन्न पाइँदैन भनेर विधानमै लेखिएको छ। पहिले त्यस्तो थिएन, तर पछि आएर हामी त्यो बनायौँ। किनभने एउटा जेनेरेसनले छोड्दै नछोड्ने अवस्था आएपछि हामी त्यो बनायौँ। र त्यही अवस्थामा यसपालि शेरबहादुर देउवा प्राइम मिनिस्टर प्रेसिडेन्टको क्यान्डिडेट थिएन, जो भए पनि युवा हुन्थ्यो या नयाँ व्यक्ति हुन्थ्यो, शेरबहादुरजी हुनुहुन्थेन। त्यसैले मेरो भनाइ एउटै कुरा के हो भनेदेखि कि जब नेपाली अब अहिले हेर्नुहोस् अरू पार्टीहरूमा छोडिएकै छैन, छोडेका छन्। तपाईँको पुष्पकमल दाहालजी छोड्नु भएको छ, तपाईँको चाहिने गरेर के अरे केपी ओलीले छोड्नु भएको छ।
तपाईँहरूको यार हुन् उनीहरू, मित्र हुन्, तपाईँहरू चुनावी तालमेल गर्ने, स्वयात्रा गर्ने, अनि यसरी घुमी घुमी खाने
या त सब होइन, यसो यसो होइन होइन यसो एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने राजनीति जब बहुदलीय व्यवस्था हो भनेपछि बहुदलीय व्यवस्थाका शक्तिहरू राजनीतिक शक्ति हो, त्यो एक ठाउँ हुन्छ हुन्छ।
राजनीतिक शक्ति त हो कि। तपाईँले प्रजातन्त्रवादी हो काङ्ग्रेस भनिरहँदा सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस र दोस्रो ठुलो पार्टी संसदमा एमाले मिलेर पनि तपाईँहरू सरकार बनाउनु भयो।
किन ओ तपाईँले राम्रो होइन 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 सुन्नु न, होइन सुन्नु न, तपाईँ
चुनावी तालमेल, माओवादीसँग पनि तालमेल गर्न काङ्ग्रेसको भोट माओवादीलाई, माओवादी भोट काङ्ग्रेसलाई, अनि तपाईँहरू कुरा गर्नुहुन्छ।
जीवरामजी तपाईँले राम्रो प्रश्न उठाउनुभयो। तपाईँ किन राम्रो प्रश्न उठाउनुभयो भने तपाईँ त्योभन्दा पहिले चारपल्ट तपाईँको विश्वासको मत चाहिँ प्रचण्ड कहिले यता जाने उता जाने, यता प्रधानमन्त्री उता प्रधानमन्त्री, भने देश तपाईँको चाहिँ यो यसपा यो चुनाव 49को चुनाव 59 79को चुनाव भइसकेपछि त कतिपल्ट प्राइम मिनिस्टर बन्थ्यो भन्नुहोस् त।
नराम्रो त गर्दै गर्दिनँ म।
यही हो, मैले अझ पार्लियामेन्टमा भनेको छु, हाम्रो चाहिँ गएर पडोसी राष्ट्र हिन्दुस्तानका बिहारका चिफ मिनिस्टर के अरे चाहिनेले के अरे पल्टुराम भन्छ, पल्टु काका भन्छ, चाचा भन्छ। हाम्रो चाहिँ प्रधानमन्त्री चाहिने गएर आज विपक्षी दलका नेता पल्टुराम हो, अनि यो देशलाई अस्थिर बनाउने हो। नेपाली काङ्ग्रेस र एमाले यस कारणले तपाईँको चाहिने गरेर सरकार मिलेर बनायो कि अब अस्थिरता रहन दिनु हुँदैन है, एउटा बाटोमा जान दिनुपर्छ देशलाई, नभए देश चाहिने गरेर प्रजातन्त्र र लोकतन्त्रभन्दा बाहिर जान्छ।
अनि भयो त स्थिरता, ठेग्नुभयो त तपाईँहरूले
यस कारणले भएन, होइन होइन होइन, यस कारणले भएन। तपाईँको चाहिने गरेर त्यसपछि जो यो जेनजी आन्दोलन हो, जेनजी जेन होइन होइन जेनजीले गरेको आन्दोलन हो।
त नसकेपछि आन्दोलन भयो नि त सर।
ए जेनजीले सिंहदरबार जान जान्छ, जेनजीले त के निर्वाचन के अरे सर्वोच्च जान जान्छ, ठिकै छ, सुशासनको कारणले गर्यो। यो अख्तियारमा खुमबहादुर खड्का तपाईँले जसले बनायो ऐन, अख्तियारलाई बलि भनेर बनायो, त्यो जेल गएन, चिरञ्जीवीहरू जेल गएन, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जेल गएन, तर अख्तियार चलायो विशेष राज। त्यो विशेष राजबाट त त्यहाँनिर भ्रष्टाचार एउटा कारवाही हुन्थ्यो नि त, अख्तियारमा त के अरे भ्रष्टाचारको कारवाही हुन्छ नि, त्यो पनि जलाउने। यसको अर्थ के हो भने भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन त्यो थिएन, ठोकेर भन्न सकिन्छ।
द्वन्द्व, विद्रोह, आक्रोश त्यसको आँखा हुँदैन नि त।
होइन होइन आक्रोश होइन, आक्रोश होइन होइन, आक्रोशको आँखा हुन्छ, यो गलत कुरा हो, तपाईँ यस्तो कुरा नभन्नुहोस्।
तपाईँहरूले नि हिजोका दिनमा के के गर्नु भएको थियो सम्झनुहोस् न।
किन आक्रोशको आँखा भएरै नै उसले भ्रष्टाचार भयो भनेर आन्दोलन गर्यो, भएको कुरा तपाईँले गर्यो उसले। त्यो भ्रष्टाचार भयो भनेर आक्रोश गरेपछि भ्रष्टाचारको कारवाही हुने ठाउँ, भ्रष्टाचारबाट जेल जाने ठाउँ त्यो जलाउनु मिल्दैन नि, मिल्छ र? मिल्दैन। त्यसले मैले के भन्ने गरेको छु भने यो भ्रष्टाचारको विरुद्धमा सुशासनको विरुद्ध
विद्रोहीलाई लाग्यो होला नि त।
विद्रोह होइन, यसको अर्थ यसको
यो देश खतम पार्ने यसको जड नै कार्यपालिका हो, व्यवस्थापिका हो, न्यायपालिका हो, शीतल निवास हो, सिंहदरबार हो, सरकारी अड्डा हो, काङ्ग्रेसको पार्टी कार्यालयको यसको जिम्मेवार मान्छे हुन्, कम्युनिस्टका पार्टी कार्यालयका जिम्मेवार नेता हुन्, यिनका घर हुन्, यिनका सम्पत्ति, सुख सुविधा, हिजोको त्यो हविगत, अनि आक्रोशित भयो होला नि, जलायो होला नि त।
होइन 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 त्यसले तपाईँको के हो भने मैले भन्ने गरेको छु, यो हामी नेपाली के हो भने नि कमाएर खान जाने छैनौँ, हामी ईर्ष्या गरेर खान जाने छौँ।
ईर्ष्या जल्ने जल्ने त्यसले गरी
ईर्ष्या बढी गर्छ, ईर्ष्या त्यसलाई कन्ट्रोल गर्न पनि विभिन्न कुराहरू छन्। आज खुमबहादुर खड्काले गर्यो त जेल गयो नि त, चिरञ्जीवी वाग्ले गर्यो त जेल गयो नि त, त्यस्तै अरू जतिले गरे, जे गोविन्दा जोशीले गर्दा जेल गयो नि त। त्यसले मेरो भनाइ के भने नि कानुन हुन्छ, कानुनी राज्य। यदि कानुनी राज्य हामीले स्वीकार गरेका छौँ भने कानुनले मान्छे जेल जान्छ। संसारमा आज पनि दक्षिण के अरे उसमा कोरियामा हेर्नुहोस् त, दक्षिण कोरियामा राष्ट्रपति नै जेल गयो, यहाँ पनि हुन्छ, हुँदैन भन्ने कुरा होइन, तर कानुन गैर कानुनी रूपमा गर्न पाउनुहुन्न।
होइन, यहाँ पनि होइन, यही किन त्यहाँको उदाहरण दिने, यही शेरबहादुरजी जेल गए, हिरासत अनि पक्राउ परे होइन, अनि त्यो सबै हिसाबले अहिले फेरि भाग्ने स्थिति बनिएको छ।
अनि भरे भागेको छैन,
केपी शर्मा ओलीजी पक्राउ परे, मुद्दा चलिरहेछ, तपाईँको पार्टीका नेता रमेश लेखकजी, अर्को दीपक खड्काजी, अनि कैयौँ अरू छँदैछ नि पछिल्लो समय है।
होइन सुन न, होइन त्यो त तपाईँको जम्मैमाथि जसले भ्रष्टाचार गरेको होला त्यो माथि कारवाही हुन्छ भने मलाई के भन्नु छैन, तर त्यो कारवाहीको नाउँमा झुटा आरोप लगाउनु त पाइँदैन, पाइन्छ र?
त्यो त दुधको दुध पानीको पानी छुट्याउनु पर्छ।
अनि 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 अब मान्नु नि, मैले तपाईँको 737मा 7 करोड मुद्दा आफैले मन्त्रीले स्तरीय कलमको नोकले जाने अख्तियारमा पठाएको छु, त्यो मुद्दा किन चलेन? गोर्खाली जिल्ला मैले 25-56मा जितेर आएपछि भने ए त्यो त्यहाँनिर गएर 15 करोडको हेनामिना थियो, 7 करोडको ल्याए आयोग बनाएको शङ्कर कुरा गर्दा तपाईँले खानुभएछ त्यो पैसा भनेपछि अनि मुद्दा चलायो।
हो,
अनि यहाँका न्यायालय पनि त्यस्तै हुन्, अदालत पनि त्यस्तै हुन्, छुट्यो। मेरै जिल्लाको त्यहाँनिर रमेश के अरे रमेश सराफले यो विशाल नगरमा त्यो घर किन्यो, त्यो माधव शर्माको। त्यसले के हो भनेदेखि नि भ्रष्टाचार भन्ने कुरा तपाईँको गरेको छ भने त्यो माथि कारवाही हुनुपर्छ। कारवाही हुनुपर्छ भने कानुनी कारवाही हुनुपर्छ, कानुनले त्यसलाई थुन्नुपर्छ, जति वर्ष जेल जाने हो त्यो जान्छ। त्यसको लागि मलाई के भन्नु छैन।
म अलिक क्लियर गराउँछु काङ्ग्रेस, त्यसपछि अर्को विषयमा प्रवेश गर्न खोजे मैले, किन समय हामीसँग छ कि। अब तपाईँहरूको यथास्थितिमा 15औं महाधिवेशन जो गगन कुमार थापाले गर्ने भन्दैछन्, यही अवस्थामा, यस्तो अवस्थामा चाहिँ तपाईँहरू त्यसमा सहभागी हुनुहुन्न, होइन?
होइन यसो हो, त्यो पनि त उताले के छ भने गगन कुमार थापाले पनि यदि नेपाली काङ्ग्रेसका प्रेसिडेन्ट हुनु भने उनले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ, उनले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। सिङ्गो काङ्ग्रेसको प्रेसिडेन्ट बन्नुहोस् भन्ने हाम्रो भनाइ हो।
ती जिम्मेवारी बुझेकै भएर त यो काम नलाग्ने मान्छेहरूलाई चाहिँ नवीकरण नगरौँ अद्यावधिक भन्या होला सा।
अब होइन होइन काम हामी काम लाग्ने मान्छे होइन, हामी काम लाग्ने मान्छे नभएको भए उहाँ जन्म नै जन्महुन्थेन, न प्रजातन्त्र हुन्थ्यो, न उहाँ नेपाली काङ्ग्रेस प्रेसिडेन्ट बन्नुहुन्थ्यो। हामी काम लागेको हुनाले नै यो परिवर्तनहरू भएका छन्। यो परिवर्तनको फाइदा उहाँले उठाउनु भएको छ भने हामीले पनि उठाएको होला, तर त्यसका लागि त हामी त लडेका हो नि।
तर काङ्ग्रेसको इतिहास त सिनियर मानिसहरूलाई अपमान गर्ने, गलत्याउने छ नि त।
तपाईँ यसो सम्झनुहोस्, गणेश मानजी रुँदै काङ्ग्रेस छाड्नुभयो, किसुनजीले रोएरै काङ्ग्रेस छाड्नुभयो।
होइन त्यो होइन, त्यो होइन, त्यो बेलामा किसनजी सुन्न, होइन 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 किसन
काङ्ग्रेसको त इतिहासै त्यही छ नि त। अनि यो उसले उसलाई गलत त्याउने, उसले उसलाई गलत त्याउने, अनि अन्तिममा आफू गलत तिने।
होइन सुन्न, नेपाली काङ्ग्रेसको इतिहास त्यो हुँदै होइन। नेपाली काङ्ग्रेस एउटा नेतासँग व्यवहार राम्रो भएन होला, त्यसका लागि उहाँले चाहिँ चित्त दुखाउनु भएको होला, यसमा मलाई केही भन्नु छैन।
कहाँ होइन, मैले देखेको छु।
तर एउटा कुरा तपाईँ मलाई बताउनुहोस्,
कहाँ चित्त सैद्धान्तिक हिसाबले विमति काङ्ग्रेस रहेन भनेर किसुनजीको म चिठी देखाइदिउँ तपाईँलाई हो।
मैले हेरेको छु, मैले किनभने म
अनि पढ्नु नै भयो होला। गणेश मानजी बिचरा त्यो पाएको मानिस त्यसरी हिँड्नुभयो, अहिले छोराले त्यस अनुसार ठेकी खाएनन्, कुरा अलग्गै छ।
होइन, त्यो सब कुरा होइन।
त त्यो स्थिति
छोराले ठिकै खाएनन्, छोरीले ठिक गरिनन् भन्ने कुरा हुँदैन। हेर्नुहोस्, राजनीतिमा तपाईँको जसले राजनीति गर्छ त्यसले नै राजनीतिको चाहिँ लाभ र नोक्सानी भोग्ने हो, अरूले भोग्ने होइन।
होइन। मेरो प्रश्न के भने काङ्ग्रेसमा त अपमान गरेर निकाल्ने त्यस्तो खालको ट्रेन्ड छ कि भट्टराईजी हराएको यी सबै
जस्तो मेरो होइन होइन त्यो त्यो होइन, अनि सिँगै काङ्ग्रेसलाई सुन न, सिँगै काङ्ग्रेसलाई चाहिँ अपमान गरिदिने त कि व्यक्तिलाई गर्ने हो भने पनि तपाईँको व्यक्ति आनन्द ढुङ्गाना गर्नुहोस् न तपाईँ।
होइन, नेतृत्वलाई भने व्यक्तिलाई होइन।
तर मेरो कार्यकर्ता जसले तपाईँको इमान्दारीपूर्वक काङ्ग्रेसलाई जितायो, तपाईँको चाहिँ जसले चाहिँ प्रजातन्त्रको लागि लडाइँ लड्यो, त्यसलाई पनि गर्ने, मलाई गर्नुहोस् न तपाईँले, मैले आज गराएको छु भने निकालिदिनुहोस्।
अहिले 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 काहीँ अहिले भएको छैन। जस्तो शेरबहादुरजी उनको अर्धाङ्गिनी सहित त्यस्तो कुटाइ खाए, रक्तामे भयो, घर जल्यो, बिचरा अहिले भागेर कहाँ बस्नु परेको छ, बोलिदिने केही मान्छे छैन।
होइन, त्यो सुन्न, अनि सुन्न, भागेको छैन। एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने यो देशमा जति पनि बुद्धिजीवीहरू छन्, अब मैले धेरै कुरा बोलेको हुन्छ, त्यसलाई साँचो कुरा भन्दाखेरि मैले भन्नुपर्छ कि सही विश्लेषण गर्दैन, सही विश्लेषण तपाईँहरूको सही विश्लेषणको हामी पनि सम्मान गर्छौँ, गर्दैन भन्ने कुरा होइन।
होइन, साँचो त भन्नुपर्छ फेरि। भने शेरबहादुरजी के गरेर बसेको
तर त्यो कर्कलाका पात चाहिने गरेर हल्ले जस्तो हल्लुनु भएन, बुद्धिजीवी बुझ्नु भएन, त्यहाँ कहीँ न कहीँ कमजोरी छ, छैन भन्ने कुरा छैन। त्यसैले मैले अघि नै भने कि हामीले नेपाली जनता हामी कस्तो भयौँ भने हामीले जुन दिशामा जानु पर्थ्यो त्यो दिशामा हामी जान सकेका छैनौँ र गएनौँ। त्यसका विभिन्न कारणहरू छन्, त्यसका एउटै कारण होइन, त्यसका एउटै कारण होइन, विभिन्न कारण छन्। मानिलिनु किन यो देशमा कम्युनिस्ट बढ्यो, कसले बढायो? राजा। काङ्ग्रेसलाई सिद्ध्याउनु राजाले।
तपाईँहरूले? होइन, चुनाव राजाले कम्युनिस्ट त बढाए,
होइन होइन, तपाईँ हेर्नुहोस्, बीपी कोइरालालाई पुष्पलालजीले बनारसमा 10 पल्ट मिलेर गर्नुभयो, किन गर्नु भएन? उहाँले भन्नुभयो तपाईँको देशमा डेमोक्रेटिक झन्डा गाडिन्छ, तर डेमोक्रेटिक देशमा तपाईँको झन्डा गाडिन्छ, सधैँ भन्नुहुन्थ्यो। आज यो परिस्थितिमा हामीले जो पुर्याइयो नि, जुन जुन कुराहरू तपाईँ उठाउनुहुन्छ, काङ्ग्रेसले यो नगर्नु हुने, राजाले यो गर्नु हुने, यो डेमोक्रेटिक पार्टी यसो नगर्नुपर्ने, जुन जुन कुरा भन्छ त्यो काङ्ग्रेसलाई बाध्य गराउनमा राजाको भूमिका, मेरो दृष्टिकोण। किनभने राजाले काङ्ग्रेसलाई सिद्धाउनैकै लागि यी सबै त्यो अस्ति एकजनालाई भन्दै थियो 17 साल किन भयो भने काङ्ग्रेस सिद्ध्याउनलाई, अरू होइन, काङ्ग्रेस मात्रै सिद्ध्याउने, अरू कोही पनि होइन। नभए त कम्युनिस्टहरू त गएकै थिए नि।
मतलब कम्युनिस्टलाई पुलपुल्याए राजाले पाले,
फुल पुर्यायो होइन, उसले काङ्ग्रेसलाई सिद्ध्याउनलाई फुल पुर्याए, सिद्ध्याउनुको लागि।
काङ्ग्रेसलाई सिद्ध्याउनलाई प्रयोग गरे, अनि पछि तपाईँहरूले कम्युनिस्टलाई नै मिलाएर राजा फाल्न फेरि प्रयोग गर्नुभयो।
राजा कम्युनिस्टले त्यो तपाईँको चाहिने गरेर के हो भने कम्युनिस्ट भनेको त राजतन्त्रवादी हुन्छ र ऊ चाहिँ गणतन्त्रवादी हो नि, उसको सिद्धान्तै गणतन्त्रवादी हुन्छ नि।
हुँदैन, हुँदैन। हो,
त्यसैले उसले आफ्नो रूप देखायो।
त्यसमा तपाईँहरूले पुर दिनुभयो, काखमा राख्नुभयो,
अनि हामीले पुर दिएको पनि होइन, हामीले बाध्य गराउनु भयो तपाईँहरूले। खालि काङ्ग्रेस पर्ने देशमा, काङ्ग्रेस फाँसी चढ्ने, काङ्ग्रेस हिंसामा बस्नुपर्ने, काङ्ग्रेस जेलमा बस्नुपर्ने। त्यसैले के हो भनेदेखि
अनि कम्युनिस्ट सँगसँगै तपाईँहरू पनि बैता लाग्नुभयो। अब गयो त अर्काको हातमा गइसक्यो राजनीति,
त्यो छोड्नुहोस् न, अर्काको हातमा
होइन कहाँ छोड्नु भने अब कब्जा गरिसक्यो, अब छोडेर के गर्नु?
होइन सुन, तर होइन कब्जा गरोस् कि जे गरोस्, त्यो कब्जा गर्ने मान्छेले पनि के बुझेको छ भने नेपाली जनता सार्वजनिकता सम्पन्नतालाई छोड्दैन, डेमोक्रेसीलाई छोड्दैन, राष्ट्रियतालाई छोड्दैन। बीपी भन्ने गर्नुहुन्थ्यो, मैले राष्ट्रियताको कुरा मात्रै गरेको भए पनि नेपाली जनताले र हामीले जेल बस्नुपर्ने थिएन। मैले प्रजातन्त्रको कुरा मात्रै गरेको भए पनि हामीले बस्नुपर्ने। मैले प्रजातन्त्रको कुरा पनि गरेँ, राष्ट्रियता परिवर्तन गरेँ
प्रजातन्त्र र राष्ट्रियता सँगैसँगै जानुपर्छ, एउटा अभाव भयो भने हामी सकिन्छौँ होइन?
सँगै सकिन्छ
त्यो एकअर्काको परिपूरक भयो।
परिपूरक। किनभने जब राष्ट्र रहन्छ, मैले अघि नै यहाँ भन्ने निवेदन गरेँ, राष्ट्र रहेन तपाईँको प्रजातन्त्र कुरा गर्ने। आज सिक्किमका जनताले प्रजातन्त्र कुरा गरेर हुन्छ?
मतलब त्यो खतरामा छ, यसको अर्थ नेपाल छ।
छैन त, छैन त।
कसरी
कसरी ल हेर्नुहोस्, अब तपाईँको अहिलेको हाम्रो प्राइम मिनिस्टरले के अरे ग्रेटर नेपाल भनेर जाने गरेर उहाँले मेयर हुने बित्तिकै हाल्नुभयो। आज छ उहाँको ग्रेटर नेपाल
युवालाई आकर्षित गरे नि त, युवालाई आकर्षित गरे, आहा नेपाल ठुलो हुने भयो, भोट कास्ट गरे, तपाईँहरूलाई सिध्याइदिए।
हुन्थ्यो हो हो सुन्नु होइन, यसो यसले के देखियो भनेदेखि ठगेर राजनीति गर्न पाइँदैन, जनतालाई चाहिँ भुल भुलियामा राख्न पाइँदैन, जनतालाई सदा मैले भने नि जनकपुरमा गएर भाषण गर्नुभयो अहिलेको हाम्रो प्राइम मिनिस्टरले। के भने सुन्नु न, होइन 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 होइन, यो कुरा तपाईँ एकदम गलत बुझ्नु भएको होइन।
राजनीति भनेकै ढाँट्ने छल्ने हो भनेर बुझ्न थाले नेपालीले। होइन, मान्छेले त्यही बुझ्छन् भने नेताले बोल्यो कि ओहो यो फेरि ढाँट्यो है यसले भने।
मान्छेले बुझ त्यो तपाईँहरू जस्तो मान्छे त्यही बनाइदिएको छ कि, तर तपाईँ राजनीति गर्ने मान्छेले तपाईँको झुट बोल्दैन, राजनीति गर्ने मान्छे बोल्दैन, बोल्दैन।
होइन, हामीले बनायो, होइन हामीले बनायो होइन, भन्छन् मान्छेले। झुट बोल्दैन,
जसले झुट बोल्छ
राजनीतिलाई एकदम गन्धा खेल भन्छ।
होइन, गन्दा खेल भन्छ कसले? जसले तपाईँको चाहिने गरेर बुझ्छ, आफूलाई भएन अनि गन्दा खेल भनिदिन्छ। त्यसैले मेरो भनाइ एउटा कुरा के हो भने उहाँले गएर जनकपुरमा भाषण गर्नुभयो अहिलेको हाम्रा प्राइम मिनिस्टरले, हम मधेसके छौडा छी, हाम्रा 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 आँच बुझेँ।
मधेसीको भोट ओइराइदिए नि त मधेसीले
अब ओह्राइदिए त देखेँ नि त अहिले, अब सङ्गीता गयो,
त कहाँ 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 उनीहरू गौरव गरिरहेछन्, हाम्री मधेसी एक प्रधानमन्त्री हुइसी
अधिकार मागे सुन्न नै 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 होइन, एउटा हो, एउटा यसो कुरा म गौरव गर्नुपर्छ, गौरव होइन, गौरव होइन, सुन होइन होइन, गौरव गर्नु अस्वाभाविक होइन, गौरव गर्नु पनि पर्छ।
गौरव गरिरहेछन्, मधेसीको छाउरो एउटा प्रधानमन्त्री भयो भनेर।
साँच्चै नै मधेसी असन्तुष्टि तपाईँको मधेसको अधिकारलाई काट्ने हो।
असन्तुष्टि केमा आएर उनीहरूको?
तपाईँको जाने संहिता कसरी भएको थाहा छ तपाईँलाई? के संविधानको होइन होइन,
सङ्घीयता त छँदैछ त, प्रदेश सरकार छँदैछ, के चाहियो त? अब मन्त्री झन्डा हल्लाएर हिँडिरहेकै छन्।
अब त्यो उसले आफ्नो पार्टीमा निर्णय गरे, प्रस्ताव ल्याइसकेको छ, पार्टीमा कुन दिन निर्णय गर्छ र अनि त्यहाँदेखि संहिता उसले आफ्नो माग हटाइदिन्छ। तपाईँको नियत ठिक भएको भए त सुन्न
काङ्ग्रेसलाई चाहिँ यो मोह किन हो यो सङ्घीयतामा? फेरि काङ्ग्रेसलाई चाहिँ यो प्रदेश सरकारको मोह के हो?
के किन डेमोक्रेसी एउटा कुरा यसो यो हो, डेमोक्रेसीमा तपाईँको चाहिने गएर शासन व्यवस्था हो नि, त्यो सानो सानो सेक्टरमा विकासका कुराहरू छिटो बुझ्छन् भन्ने हाम्रो
यो स्थानीय तह छँदैछ नि त अधिकार सम्पन्न, फेरि जिल्ला समन्वय समिति छ, कतिवटा चाहिएको भने
कस्तो कुरा होइन। जीवरामजी, जिल्ला समन्वय समितिले के काम गरेको छ बताइदिनुहोस् त मलाई, काम के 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 काम गरेको छ?
त्यो त काम दिनु पर्यो नि त। काम दिएपछि अब तलब खाइरहेछन्, भत्ता खाइरहेछन्, अनि काम नदिकन राख्ने त।
सुन्नु न, म होइन, तपाईँले के बुझ्नु पर्यो भने कि यो देशको जो अहिले जो प्रणाली छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जो छ जारी गरिएको छ नि, यो तपाईँको लागि लागू पूर्ण रूपमा भइसकेका छैन। पूर्ण रूपमा लागू गर्नका लागि हामीले जो काम गर्नु पर्थ्यो, संसदले गर्नु पर्थ्यो, त्यो अहिले 10 वर्ष भइसक्यो, गर्न सकेको छैन, गरेको पनि छैन।
सर, तपाईँहरू परिवर्तन ल्याएको 36-37 वर्ष भयो, गणतन्त्रमा देश प्रवेश गरेको 22 वर्ष, 22 वर्ष
अब एउटा कुरा त्यो 37 वर्षमा सुन्नुहोस्, अब हामीले भन्नै पर्छ, त्यो 37 वर्षमा तपाईँले यत्रो ठुलो षड्यन्त्र गर्नुभयो, कहिले माओवादीले ल्याउनुहोस्, उहाँले तपाईँले पालेको हो त, तपाईँले पालेको हो माओवादी। ए हुल्लेरीमा सिधै थियो नि, हामीले कहिले रोकेको हो?
माओवादीलाई
तपाईँहरूले पालेको हो। त्यसैले मेरो एउटा कुरा भनाइ चाहिँ के छ भने नि, यो देशमा काङ्ग्रेसलाई बस्नै नदिने, रहनै नदिने, खानै नदिने परिस्थिति कहिले गठन गरेको हो? त्यो शक्ति जबसम्म कमजोर हुँदैन तबसम्म यो देश परिवर्तन, यो देशमा नेपाली जनताले परिवर्तनको आवाज पाउँदैन। अहिले पनि
काङ्ग्रेसलाई नै खतम पारिसके।
ठिकै छ त, ठिकै छ त। हेर्नुहोस्, 17मा
इतिहासमा काङ्ग्रेस चुनावको माध्यमबाट यति निरीह, यति कमजोर भएको थियो कहिले?
थियो, योभन्दा पहिले जाने गएर हामी 37मा त जितेको होइनौँ।
कहिले भएको थियो?
अहिले योभन्दा पहिले पनि हामी प्रचण्डजीले एकदम प्रचण्ड बहुमत जाने बेलामा अस्ति पार्लियामेन्टमा अस्ति सुन्न, होइन प्रचण्डजीले अस्ति पार्लियामेन्ट बडामा जाने भन्नुभयो, हामीले जाने गएर 62 त्यसमा यति नै बहुमत ल्यायौँ, हामीलाई घमण्ड भइगयो, हामी भुइँमा भाँडामा भयौँ र कुन दशा छ अहिले?
नो, यति कमजोर निरीह थिएन त्यस बेला, अलि तुलनात्मक।
तपाईँहरूको पनि यस्तो 2/3 आएको छ भने भुइँ भाँडामा नहुनु होला, नअतालिनु होला, नमातिनु होला, भाषण गरेको।
वास्तवमा पुष्पकमल दाहाल अलि रियलिस्टिक मान्छे जस्तो लाग्छ, मतलब यथार्थ बोल्ने, साँचो कुरा बोलिदिइहाल्ने।
रियलिस्टिक होइन, होइन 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 होइन, साँचो कुरा उहाँले बोलेको होइन, उहाँले भोगेको दुःख बोलेको। उहाँले जुन कुरा गर्नुभयो जो चाहिँ अस्वाभाविक थियो त्यो भोगेको कुरा बोल्नुभयो।
दुःख भोग्न त अझै बाँकी छ जस्तो छ, यसो हेर्दा भर्खर सुरु आए जस्तो छ।
होला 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 होला, होइन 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 होला। त्यो दुःख भोग्ने कुरा त के हो भने एउटा राजनीतिक व्यक्तिलाई मलाई भोलि मानिलियो, मलाई भोलि फेरि जेलमा हालिदियो भने म त्यो भोग्न तयार छु, किन म त मर्न हिँडेको मान्छे हो नि त।
तपाईँहरू एउटा बताउनुहोस् त, तपाईँको पार्टीको पूर्व सभापति, 5 पटक यो देशको प्रधानमन्त्री भएको व्यक्ति कहाँ के गरिरहनु भएको छ सुइको पनि छैन, जानकारी पनि छैन।
अब तपाईँलाई थाहा छैन भने तपाईँले होइन, तपाईँलाई सुईको थाहा छैन, तपाईँलाई सुईको थाहा छैन भने सुईको थाहा गर्नुहोस्।
सरकारले भन्छ ए आउनु पर्यो भनेर अनेकौँ दबाब सिर्जना गर्यो भन्छ,
उहाँ बिरामी देखाउन जानुभएको हो, अब उहाँ आउनुहुन्छ बस।
हो कहिले आउनुहुन्छ?
अब म आज आउनुहुन्छ भने मैले भन्न मिल्दैन, तर उहाँ आउनुहुन्छ यो देशमा, एउटा कुरा बुझ्नुहोस्।
होइन, एकदम लाज मर्दो भयो यत्रो भनेर भन्छन्।
होइन होइन, त्यो तपाईँलाई लाग्यो होला, होइन होइन होइन, तपाईँलाई लाग्यो होला, तपाईँहरू जस्तै बुद्धिजीवीले त्यो कुरा भनेर हिँड्छ, भाषा बिगारेको छ देशमा।
होइन, मान्छे त्यही भन्छन्, मलाई किन, म त मान्छेको भोइस बोल्दिनँ।
आज नेपाली जनताले दुःख पाउने कारण पनि त्यही हो कि।
सर, तपाईँहरूले नि तपाईँहरूको कानुन व्यवसायीहरूको सङ्गठन काङ्ग्रेसको छ, अग्रणी भातृ संस्था भन्छ नि, यसमा त सहयोगी डाक्टरहरूको पनि तपाईँहरूको देखिन्छ, अनि त्यसै गरी पत्रकारहरूको देखिन्छ, त्यसै गरी इन्जिनियरको, प्राध्यापकको, शिक्षकहरूको, यी त नागरिक समाजका अर्थात् यी त पढेलेखेका मानिसहरू, यी चाहिँ के काम लागेन तपाईँहरूले त्यो एक्सपोज बढी गरे हुनाले यिनका कुरा नसुन्ने भए मान्छेले र बुद्धिजीवी बुद्धिजीवी भने अरू अरू बुद्धिजीवीले भ्रम सिर्जना गरे भने कम्युनिस्टका पनि छन्, काङ्ग्रेसका पनि छन्, यी कहाँ गए त?
हजुर, किन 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 होइन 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 किन होइन त्यो होइन होइन, किन सुन्दैन?
यिनका कुरा त सुन्ने नि त मान्छेले,
निका कुरा सुनिन्छ।
कहाँबाट सुनिन्छ?
तपाईँ कसरी कसरी
काङ्ग्रेसले बोलेको कम्युनिस्ट। हिजो कुनै समय तपाईँहरूले, तपाईँ एकदम अनुभव प्राप्त व्यक्ति भएको हुनाले जब पञ्चायतको अवसान भयो नि, मान्छे कुटाइ खाइरहेको थिए, पञ्चहरू घर जलिरहेको थियो, पञ्चहरू भाषण गर्न जान्थे, कुटाइ खान्थे पूर्व पञ्च। ए त्यो पञ्चले खाएर छ, मान्छेले खा होइन रहेछ कुटाइ, त्यो पञ्चको घर जल्या रहेछ भन्थे कि। अब अहिले तपाईँहरूको त्यही हविगत यसो भएको छ, त्यो हिजो एउटा यसो सम्झनुहोस् होइन, त्यो हजुरबाउलाई खोला लगेर फाल्दा अनि त्यो ए फेरि बाउलाई नि फाल्नुपर्छ भने जस्तो डोकोमा त्यो फाल्ने जस्तो
तपाईँले न होइन, ठिकै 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 छ, होइन सुन्नु न, ठिकै छ ठिकै छ, डोका डोका होइन सुन्नुहोस्, त्यो होइन कुरा। के तपाईँले के बुझ्नु पर्यो भने हामीले जुन बेलामा पञ्चको सङ्गठन गर्न पाउँदै पाउँदैन भने हो र भने होइन नि, सङ्गठन गर्न पाइन्छ होइन
होइन, कुटाइ खान्थे भने, कुटाइ खाँदा ए मान्छेले होइन रहेछ पञ्चले कुटाइ खाएर छ भन्थे
होइन होइन, त्यो होइन होइन होइन। कस्तो मान्छेले कुटाइ खायो भने अब हेमबहादुरले के गरेको थियो भन्नुहोस् त?
होइन।
तपाईँलाई पनि धेरै थाहा होला।
पशुपतिहरू लोहनीहरूले पनि खाएका, सूर्यबहादुरहरू होइन, उनीहरू पनि कुटाकुट त्यस्तो अवस्था, रविन्द्रनाथ शर्माहरू त्यो सबै मैले देखेको छु,
लोहनीले पाएन खाएन होइन, उनीहरूले होइन, मैले पनि देखाएको छु, हामीले पनि बुझेको छौँ। तपाईँको के हो भनेदेखि नि दुनियाँ संसारमा परिवर्तन एउटा भएपछि कहीँ न कहीँ तपाईँको केही अप्ठ्यारा कुराहरू हुन्छ, त्यस ड्यामेज गर्छन्।
ड्यामेज गर्छ।
त्यसका लागि मलाई के भन्नु छैन, तर जुन पोइन्टमा हुन्छ नि, जस्तो मान्ने सुशासन भ्रष्टाचारको विरुद्धमा यो आन्दोलन हो नि। जेनजीले उठाएको कुरा त त्यही मात्रै हो, जेनजीले उठाएको टिओबी त होइन नि, बार बार त होइन नि। आज बार बारले के गरिरहेको छ? आज टिओबी भने के हो? म त बुझिनँ। म त सुरुमा साँच्ची भन्नुहुन्छ भने त्यो ज्याकेट लगाएको टिओबी
अब तपाईँहरू टिओबी बारबाराको कुरा गर्नुहुन्छ, सन्दुक रुइतको कुरा गर्नुहुन्छ, तपाईँहरूलाई 12 बुँदे दिल्लीको कुरा गर्छन्। अब गरौँ के मैले?
होइन होइन, 12 होइन सुन्नु, होइन 12 सुन्नु, एउटा जीवरामजी एउटा कुरा बताउ सुन्नु, जीवरामजी एउटा कुरा एउटा सुन्नु, होइन जीवरामजी, 12 बुँदेले यो देशमा शान्ति ल्यायो, बार बारले ल्याएन ल्याएन
होइन, दिल्लीको कुरा गर्छन् नि त। तपाईँहरू दिल्लीको कुरा गर्नुहुन्छ, तपाईँहरू टिओबीको कुरा हुन्छ, उनीहरू दिल्ली 12 बुँदेको कुरा गर्छन्। शान्ति ल्यायो अहिले यो जलेको के शान्ति हो?
होइन। मान्छे तपाईँको साँझमा माओवादी आयो भनेपछि ढोका बन्द गर्थे डराएर, त्यो कसरी इतिहास।
होइन, त्यो त इतिहास भयो क्या। शान्ति ल्याएछ त, स्थायित्व दिएछ त।
तर तपाईँको यो देशमा जनता तपाईँको चाहिने गएर 12 बुँदे गरिसकेपछि निश्चित रूपमा तपाईँको एउटा कुरा बुझ्नुहोस्, अब मरिँदैन है, अब तपाईँको चाहिने गएर के छोरालाई चाहिने गएर आँगनमा काट्दैन है भन्ने अवस्था त आयो।
सडकमै लडाइदियो 78 जना तपाईँको पालाको सरकारले।
को 78?
काङ्ग्रेस, रमेश लेखक गृहमन्त्री, प्रधानमन्त्री खड्ग प्रसाद ओली।
त्यही होइन, सुन्नुहोस् तब तपाईँले के बुझ्नु पर्यो भने 78 जना हुँदै होइन, तपाईँको चाहिँ 19 जना,
कति हो त? कहाँ 19 जना? त्यो त्यही दिन ढलेको हो, 23 गते ढलेको, 24
23 होइन होइन, 24 गतेको दिन जो गयो तपाईँको चाहिँ गएर लुट्नलाई, लुट्नेलाई, लुटालाई मान्छे भन्ने मार्न त भएन, आगोमा जलेर मरेको छ।
को भयो? त्यो मान्छे होइन, मतलब लुटेरालाई नि त मार्नु भएन नि त, लुट्नै गएको भए पनि।
तपाईँको यहीँको भाटभटेनीमा गएर मान्छे नचिने भएको छन्। त्यसैले मेरो भनाइ के भने 19 जना चाहिँ गएर 23 गतेको दिन गोली खाएको
अनि खरबौँको त्यो जल्यो, क्षति भयो, त्यो खरबौँको क्षति भयो नि, त्यत्रो घरहरू जले, सारा जले, त्यो के स्थायी शान्ति ल्याएर छ त तपाईँहरूले?
हो। त्यो त त्यही टिओबीलाई चाहिँ बार बार लिएर आएको थियो, त्यही टिओबीलाई बार बार लगाएर। त्यसैले अहिले जुन चाहिँ गएर आयोग बन्यो नि, त्यो आयोगले 23 गतेको निर्णय दियो, 24 गतेको कुनै बोल्दै बोलेन, किनभने ऊ आफै अपराधी थियो, बुझ्नु भएन, ऊ आफै अपराधी थियो।
अब के गर्ने त?
24 गतेको बारेमा चर्चै गरेन, टाइमै पुगेन भन्नु थाल्यो।
होइन, विजेता उप सधैँ त्यस्तै हुन्छ।
होइन
त्यो किनभने परिवर्तन सँगसँगै त्यो 46 सम्झनुहोस्, त्यसपछि तपाईँहरूको अवस्था, 62 63 पछि सम्झनुहोस् तपाईँहरूको अवस्था,
होइन न, म भन्छु होइन, म होइन, यो आयोग होइन, सुशीला कार्की होइन, सुशीला कार्कीको आयोग जो बन्यो नि, त्यो आयोगले तपाईँको 23 24 दुईको चाहिँ गरेर छाल गौरी बाजु माथि बन्यो, त्यो दुईको गर्नु पर्दैन थियो।
मतलब गौरीबहादुर कार्कीको नेतृत्वमा।
23को चाहिँ पुरै गर्यो, 24को समय नै भएन अरे, भन्नुहोस् त।
अब गरेनन् त गर्नुहुन्छ के? तपाईँहरूको हातबाट सब फुत्किसक्यो, गयो बालेन्द्रकोमा गयो, रासोपा रवि लामिछाने बालेन्द्रहरू फुर्तीफार्ती गर्ने दिन आए।
होइन त हामीले गरेर सुन्न सुन्नु होइन, त्यसैले होइन त्यस गरौँ, त्यसलाई मलाई केही भन्नु छैन, त्यसमा मेरो कुनै छैन। तर बालेनजीको फुर्ती फार्ती भनेको पनि यो जनतालाई साथमा लिएर गर्न सक्छ होला नि त, पार्लियामेन्टलाई साथमा लिएर हिँड्न सक्नु पऱ्यो नि त। यो देशको प्राइम मिनिस्टरले पार्लियामेन्टलाई चाहिँ गएर नेग्लेक्ट गर्नु राम्रो कुरा हो र डेमोक्रेसीमा?
पार्लियामेन्टमा बोले त, पार्लियामेन्टमा बोलेन, बालेन्द्रले बोले सुन्नु भयो,
के बोले के बोले के बोले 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 भारत नेपालीले पनि भारतीय भूमि चाहिने गएर चाहिँ हस बिचेको छु भनेर भने, बोले बोले किन बोलेन बोले।
जग्गा मिचेको छ।
त्यसैले के हो भनेदेखि आज सुस्ताको मान्छे आएर सुतेको छ तपाईँको माइती घरमा, उनीहरूको नागरिकता छैन अरे, उनीहरूको लाल पूजा छैन अरे। 3600 मान्छेमा जब 500 मान्छेको चाहिँ लाल पूजा
हिजो तपाईँहरूले दिया हुन्थ्यो नि त 36-37 वर्ष बिचमा।
हुन्थ्यो। सुन्न होइन सुन्न, ऊ बेलामा उनीहरू आएन। हाम्रो जुन दिन बालेनजीले तपाईँको पार्लियामेन्टमा बोल्नुभयो कि नेपाली जनताले पनि इन्डियन जाने गरेर त्यो भूमि चाहिँ हडपेको छ भन्नुभयो, मिचेको छ भनेर भन्नुभयो, मिचेको छ भन्नुभयो, त्यो भोलिपल्टै तपाईँको इन्डियन आर्मी सुस्तामा आइपुग्यो। त्योभन्दा पहिला आएको थिएन, ऊ आफ्नै ठाउँमा थियो, हामी आफ्नै ठाउँमा थियौँ।
यसको अर्थ के बालेन्द्रको त्यो टङ स्लिप अथवा जिब्रो लर्बर आएको अपरिपक्वता कि अथवा नियत खराब भने?
म त्यो पनि गरेँ होइन होइन, त्यो पनि भएको भए त गरे पार्लियामेन्टमा बोले भइगयो नि। म तपाईँ याद गर्नुहोस्, म बताइदिन्छु, तपाईँ पुरानो मान्छे हो। जब हिन्दुस्तानको पार्लियामेन्टमा हिन्दुस्तानकी उत्तरी सीमा कौन है के भन्यो जवाहरलाल नेहरूले, हिमालय। नेपालमा बीबी कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नेपालमा पनि यो कुरा उठ्यो, यहाँ त भन्छ यस्तो हिमाल भन्छ भनेपछि बिपीले आफ्नो पार्लियामेन्ट हुनु होइन, हिन्दुस्तानको उत्तरी भाग भनेको चाहिने गएर नेपाल हो। अनि इन्डियामा चाहिने गएर जवाहर फर्नान्डिस र चाहिने जयप्रकाश नारायणहरूले सोधिए, नेपालका प्राइम मिनिस्टर ऐसा कहता है, हाँ भूलवश कहा गया, नेपाली है भनेर। ओ यो मुस्ताङमा चाहिँ चाइनाले गोली मारिदियो नेपाली जनतालाई, क्षतिपूर्ति दिएको थिएन। त्यसैले जे बोला अब त्यो बोल्न पाइँदैन नि, बोल्न त बोलेकै हो,
सङ्घीयताको सवालमा तपाईँहरूको किन यो के सङ्घीयतालाई के गडबड गर्यो यो सरकारले?
गरेन त।
के गर्यो?
संहिता जुन दिन तपाईँको संविधान जारी भयो नि 3 गतेको दिन, 72 साल असोज 3 गतेको दिन, त्यो दिन तपाईँको संहिता लेखेको थिएन। अनि त्यो नलेखेपछि हामीले भने हुँदैन, किन अन्तिम संविधान संहिता लेखेको छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बन्नुपर्छ भनेर लेखेको छ। तपाईँ यही कुरा हटाइदिनु भयो भने तपाईँ के रह्यो यहाँ भनेपछि तिनटै नेता तपाईँको चाहिँ गएर तत्कालीन प्रधानमन्त्री सुशील कोइराला अनि प्रचण्डजी, दाहाल र चाहिँ गएर केपी ओली, तिनटैले रोस्टरमा गएर भने कि पहिलो संशोधन हामी सङ्घीयता र जनसङ्ख्या निर्वाचन क्षेत्र भनेर ल्याउँछौँ।
पुष्पकमल दाहाल, यो के प्रयोजनका लागि हो यो सङ्घीयता?
सङ्घीयता जनताको अधिकार जाने गरेर आफ्नै ठाउँमा पाउने,
स्थानीयले चाहिँ के गर्ने,
स्थानीयले स्थान गाउँको काम गर्ने, प्रदेशभरिको काम गर्ने, केन्द्रले राष्ट्रिय लेभलको काम गर्ने, तीन तहको सरकार।
प्रदेशले के गर्ने, केन्द्रले? अब यो जरुरी थियो।
त्यसैले
अनि त्यो फेरि जिल्लाको समन्वय समिति
त्यो त कामै छैन।
अनि किन राख्या तपाईँहरूले?
त्यसलाई होइन, त्यो त तपाईँको अब सिद्धिँदैछ, त्यसको त्यसमा
सिद्धिँदैछ रिन्यू हुँदा के अब संशोधन हुँदा संविधान संशोधन गर्ने हो, संविधान संशोधन गरेर हटाइदिने।
त्यो त जान्छ। संविधान त संशोधन गर्न केही धेरै कुराहरू छन्, किनभने हामीले संविधानमै लेखेका छौँ 10 वर्षमा पुनर् चाहिँ विचार गरिनेछ भनेर भनेको छ नि। हो, त्यसैभित्र पसेर तपाईँको अब तर के हो भने संविधान संशोधन गर्दाखेरि पनि जसरी चाहिँ गएर सब त्यो 72को संविधान घोषणा गऱ्यौँ त्यो सर्वसम्मत गराउनुपर्छ।
सर यत्रो देश छ, 2 करोड 92 लाख जनसङ्ख्या छ, 90 लाख मानिस विदेशमा छ भन्छन्, खानलाई विदेशिनु परेको छ।
हामीभन्दा सानो देश पनि गरे हेर
यो किन चाहिएको यो भागभन्डा भने? कतिलाई मन्त्री बनाउने, सांसद कति बनाउने, 800 884 जना 884 सांसद, यो कति नेतालाई पाल्ने भने
के सुन्न यस अनि यस म होइन, यो यही गलत गलत कुराहरू होइन, फेरि होइन, सुन्न सुन्न,
होइन? कहाँ गलत भने? 36,000 मान्छे पालिया छन् सर यो सिस्टमबाट। 36,000 प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि छन्। के
हामी अहिले भन्छौँ के भने नि, ठिक छ, तपाईँलाई लागेको धेरै पैसा भयो भने तपाईँ चाहिँ नदिनुहोस् न त, कहिले भन्छ तपाईँलाई दिनलाई नदिनुहोस् त, नदिनुहोस्।
मतलब घटाउनु पर्दैन, सङ्ख्या घटाउनु पर्दैन।
छैन, सङ्ख्या त तपाईँले अब किन घटाउन सक्नु भने जुन अधिकार दिनुभएको छ नि त्यसलाई तपाईँले रोक्नुभयो भने गृहयुद्ध हुन्छ। एउटा कुरा बुझिहाल्नुहोस्, सानो सङ्घर्ष गरेर आएको होइन सङ्घीयता, बुझ्नु भएन।
एउटै
मान्छेहरू गोली खाएका छन्, दसौँजना बीसौँजना गोली खाएका छन् यसका लागि।
प्रदेशले गरेको चाहिँ छ के त? गोली खाएर भात खाने, गोली खान तयार हुने अनि भात खानका लागि झन्डा हाल्नलाई
ए गरेर यस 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 जीवरामजी, त्यसो भए तपाईँ मसँग हिँड्नुहोस्, तपाईँलाई म देखाइदिन्छु परदेशी के गरेको छ।
काम गरिरहेछ।
छैन त,
के स्रोतले गर्छ? उही केन्द्रबाटै पैसा दिएर गर्ने होला।
त्यो त्यही हो नि।
त्यो केन्द्रले आफै गरे भइगयो नि, स्थानीय तहलाई पैसा दिनु भट्टाभट काम गरे हुँदैन भने
के होइन होइन, तपाईँ एउटा कुरा बुझ्नुहोस् के भने नि, मान्छेले अधिकार भेटेपछि अनि मान्छेले यहाँ खर्च गर्ने, यसरी खर्च गर्ने, यहीँबाट तोकिदिन्छ फलानालाई यति
त काङ्ग्रेस क्लियर कट सङ्घीयताको पक्षमा छ, प्रदेश संरचना खारेजको पक्षमा छैन।
चोट छैन। त्यो खारिज भयो भने जसरी हामीले पार्लियामेन्टमा तपाईँको चाहिँ प्रधानमन्त्री चाहिरहनु भएको थिएन, यो सुशील कोइराला प्रधानमन्त्रीले विशेष अधिकार यो गरेर चाहिँ तपाईँको यो दर्ता गराउनु, सरकारले दर्ता गराएको हो, यो हामीले गराउन लगाएको हो। अनि गरेर जब चाहिने गरेर सुशील कोइराला सरकार गयो, भएको सरकारले चाहँदैन थियो। हामीले
सङ्घीयता चाहिएको मधेसीका लागि भन्थे, सुनेको है मैले। अनि त्यही मधेसीले जसले मधेस चाहियो भनेर दौडिरहेको थिए तिनलाई गलत त्याए जिरोमा पुर्याइदिए। तपाईँ कुरा गर्नुहुन्छ, कहाँ छन् अहिले मधेसी हुँ भन्ने त्यो पार्टीवाला?
यस्तो एउटै चुनाव हार्यो भन्दैमा तपाईँले यो सोच्नुहोला कि म चाहिँ जनकपुरमा गएर म मधेसको छौडा छी, हमरा भोट दऽ दिअ, हम अहाँ सबके अधिकार देबै, अब अहाँके काठमाडौँ नहि जाय पड़त, पशुपतिके दर्शन करल हे तऽ जायब आ नहि तऽ अधिकार करने जायब भन्ने प्राइम मिनिस्टर खोजेको होइनन् मधेसीले। यो कुरा बुझ्नुहोस्। त्यसैले के बुझ्नुहोस् भने त्यसका लागि सुध्राउनुपर्छ अहिलेको प्रधानमन्त्री। त्यसका लागि प्रधानमन्त्री गएर भन्नुपर्छ। प्रधानमन्त्री त हिन्दुस्तानलाई प्रमाण गराइदियो कि नेपालीले पनि हिन्दुस्तानको भूमि मिचेको छ भनेर प्राइम मिनिस्टर बोल्छ यहाँ, त्यसलाई के भन्ने हामीले?
त्यो प्रतिवाद भएन नि त तपाईँहरूको सशक्त प्रतिवाद।
त्यसैले किन ल अहिले पनि प्रतिवाद भइरहेको छ, अहिले पनि त्यो जाने गएर त्यो हटाइदिउँ रेकर्डबाट भन्दाखेरि पनि मानिरहेको छैन गभर्मेन्ट। प्रधानमन्त्रीले आएर बोलोस् न, मसँग गल्ती भयो भनेर भन्नुहोस् न, त्यो पनि भन्नु तयार छैन। किन जाने? ऊ त हिटलर हो, चुनाव जितेर गयो गयो सिद्धियो।
तपाईँहरूले ल्याएको परिवर्तनको त्यो परिवर्तनको त्यो बिउहरू उम्रिँदैछ, त्यो सिड त्यसले एउटा फल दिँदैछ।
होइन होइन, हामीले सुने छैन। त्यो जीवरामजी एउटा तपाईँ कुरा के बुझ्नुहोस् भने हामीले तपाईँको नराम्रो सिड रोपेको छैनौँ र रोप्दैनौँ। त्यो नराम्रो सिडबाट तपाईँको चाहिने गरेर यी भाष्य बनाएर कुराहरू चाहिँदैन। भ्रष्टाचार भयो भन्ने अनि अदालत जलाउने अनि उसलाई विशेष अदालत जलाउने, यस्ता शक्तिहरू यस्ता तत्त्वहरूले तपाईँको जहिले पनि संसारमा तपाईँले देख्नुभएको थियो, जब तपाईँको सुन्न
होइन, जनता जनार्दन, जनताले मत दिएपछि के गर्नु त?
राणाको जब राज्य गयो नि, बीपी कोइराला गोली ठुक्न पिस्तोल लिएर गएको थिएन।
भरत शमशेर तपाईँकै पार्टीको नेता,
मेरो पार्टीको नेता के को हुन्थ्यो?
कहाँ पछि तपाईँहरूले त्यत्रो श्रद्धा गरेर।
होइन, हामी कहाँ कोही आयो भने हामीले त्यसलाई लिने कि नलिने? यदि यो देशमा सबैलाई एकै ठाउँ उभ्याएर यो देशको प्रगतिमा जान सकिन्छ भने किन नगर्ने?
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द ढुङ्गाना, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।